Welcome to my channel. So आज चाहिँ हामी तपाईँहरूले अघि थम्बनेल हेरिसक्नुभयो होला होइन, थम्बनेलबाट पनि थाहा भयो होला। आज चाहिँ म के सिकाउँदैछु भने जस्तै हाम्रो फेसबुक एकाउन्ट हुन्छ, त्यसमा चाहिँ हामीले फ्रेन्ड रिक्वेस्ट पठाउनु भने एड फ्रेन्ड भनेर लेखेको हुन्छ नि त होइन, त्यसलाई चाहिँ फलोमा कन्भर्ट गर्ने, त्यो कसरी गर्ने भन्ने कुरा म सिकाउँछु। त्यसको खास काम चाहिँ के हो भने जस्तै फेसबुकमा 5000 भन्दा ओभर फ्रेन्ड लिस्ट दिँदैन होइन, त्यहाँभन्दा ओभर फ्रेन्ड लिस्ट हुन पाउँदैन, त्यो रुल्समा छैन। सो त्यहाँदेखि माथि हुनको लागि चाहिँ तपाईँहरूकोमा फलोवर्सै राख्नुपर्ने हुन्छ। त्यो कसरी राख्ने त्यो म सिकाउँछु। यसको फाइदा के छ भने जस्तै तपाईँहरूलाई नचिनेको मान्छेले डाइरेक्ट एड गर्न सक्दैन क्या, त्यसको सेटिङमा गएर चाहिँ फ्रेन्ड टु फ्रेन्ड गरेपछि तपाईँहरूको साथी छ, जो साथी छ उसको साथीले मात्र तपाईँहरूले एड गर्न सक्यो है, नचिनेको मान्छेहरूले एड गर्न सकेन, नचिनेको मान्छेहरूले तपाईँहरूलाई फलो मात्रै गर्नु पाउँछ। सो फर्स्ट हेरौँ, त्यसपछि कुरा गरौँ है त।
Hello everyone, okay, I will start. अहिले चाहिँ हामी फेसबुकमा गइरहेछौँ। यहाँबाट यो भ्युअर्समा गरेपछि अहिले हेर्नु, यहाँ मेरो एड फ्रेन्ड देखाइरहेछ नि यहाँ। यसलाई चाहिँ हामीले फलोवर्समा कन्भर्ट गर्न सकिन्छ, किनकि फलोवर्समा कन्भर्ट गरेपछि तपाईँको फेसबुकले दिने भनेको कति हो, 5000 हो कि, 5000 एड हुन्छ, त्यहाँभन्दा धेरै एड हुँदैन। सो हामी यहाँ थ्री डटमा जाने, त्यसपछि यहाँ सर र तल जाने, यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि अनि फेरि तपाईँ जानुहुन्छ सेटिङमा। सेटिङमा गइसकेपछि यस्तो आउँछ, पर्सनल इन्फर्मेसन, ट्रान्जेक्सन पोस्ट, यो आउँछ है, सबै हेर्दै जानु होला यहाँ रेगुलरली। अनि त्यहाँबाट यो एउटा यहाँ छ पब्लिक पोस्ट भन्ने छ नि, यहाँ छ who can you follow and who comment on your public post भनेको छ होइन। यहाँ तपाईँले यहाँ देख्नुहुन्छ है, पब्लिक फ्रेन्ड छ नि यहाँ, यसलाई सबैलाई हामीले पब्लिक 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 गरिदिनुपर्छ है। यहाँ पब्लिक छ, अनि यहाँ छ फ्रेन्ड अफ फ्रेन्ड छ, यहाँ चाहिँ फ्रेन्ड अफ फ्रेन्ड गरिदिने होइन। अनि यसलाई ब्याक गर्ने एकचोटि। अब यहाँ प्राइभेसी सेटिङमा जाने एकचोटि है, यहाँ हेर्नु है, प्राइभेसी सेटिङमा गएर यहाँ हेर्ने who can look of you seeing, who can see your stories, who can see your people page in list followers भनेको नि यहाँ। यहाँ गएर फ्रेन्ड अन फेसबुक पब्लिक, यसलाई पब्लिकमा छोडिदिनु पऱ्यो। Who can see your post, who can see your stories, public, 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 everyone, who can send your friend request छ नि यहाँ। एभ्री वानलाई चाहिँ यसलाई फ्रेन्ड अफ फ्रेन्ड गर्नुपर्छ है। यहाँ हेर्नु, यहाँ राम्रो फ्रेन्ड अन फ्रेन्ड गर्ने, यसलाई फ्रेन्ड अफ फ्रेन्डले मात्रै तपाईँहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, नभए अरूले चाहिँ सक्दैन है। अब यहाँ पब्लिक पोस्टमा अघि हामी गएको थियौँ नि, यसलाई पनि फेरि हामीले यसलाई पब्लिकै गरिदिउँ है, सबै पब्लिक गरिदिउँ। I think I will done myself. So यहाँ मुनिको storage setting, choose your storage, notification, text, email, यो चाहिँ तपाईँहरूले टेक्स्ट मेसेज यो नोटिफिकेसनमा राख्न सक्नुहुन्छ, टेक्स्ट इमेलमा पनि गर्न सक्नुहुन्छ। थुप्रै सेटिङहरू छ। यहाँ मिडिया कन्ट्याक्ट नम्बर पनि दिन सक्नुहुन्छ। यो प्राइभेसी पनि ठिक छ। अब हामी ब्याक छौँ, एकचोटि यसलाई चेक गरौँ। सो म मेरो प्रोफाइलमा गएँ। अब कसरी चेक गर्ने त भन्दाखेरि यहाँ थ्री डटमा जाने, यहाँ एड स्टोरीको साइडमा थ्री डट छ, थ्री डटमा गएर यहाँ view, edit profile, storage view आस लेखेको छ नि, यहाँ भ्युअर्स लेखेको छ, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरेपछि तपाईँको यहाँ पहिला एड फ्रेन्ड थियो नि, अब यहाँ फलोवर्स, अब फलोवर्स चाहिँ मेरो जो जो साथीहरू छ उसको साथीहरूले मात्रै यहाँभित्र गएर एड गर्न सक्छ, नभए अरूले चाहिँ नचिनेको मान्छेले चाहिँ फलो गर्न पाउँदैन। सो यो फिचर एकदम राम्रो है। Thank you for watching. यस्तो भिडियोहरू फेरि फेरि म लिएर आउँछु, हेर्दै गर्नुहोला।
Thank you, bye bye.
So welcome. हेर्नुभयो नि त, सेटिङ गर्न नबिर्सिकन यहाँ मैले जस्तो जस्तो गरेको छ त्यस्तै गर्नु होला। तपाईँहरूको पनि फलोवर्स त्यहाँ एटलिस्ट फ्रेन्ड एडबाट हटेर फलोवर्समा आउँछ, अनि चेक गर्नु होला। यसको फाइदा चाहिँ अब धेरै छ होइन। नचिनेको मान्छेले तपाईँलाई एड गर्न सकेन, एक नम्बर। दुई नम्बरमा अरू सेटिङहरू सबै प्राइभेसी नै राख्नु होला। इमेल भयो, अनि फोन नम्बरहरू भयो, नोटिफिकेसनहरू भयो, जे जे छ सबै प्राइभेटै गर्नु होला। नत्र मैले जे जे गरेको थिएँ त्यो मात्र पब्लिक गर्नु होला। त्यो भन्दै आजको भिडियो यति नै है। फेरि अब नयाँ केही त्यस्तो थाहा पाएँ भने फेरि अपडेट गर्ने नै छु। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सबैले अहिलेसम्म गरिराख्नु भएको छ, फेरि पनि गरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो बाई बाई भन्न चाहन्छु। धन्यवाद, thank you.